जय मसीह सबैजनालाई, आइप सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वरको कृपाले। हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरलाई वचन पढेर सुनाउनको निम्ति। योभन्दा अगाडि चाहिँ हामी दोस्रो शमूएलको पुस्तक 5 अध्यायसम्म पढिसकेका छौँ भने आज चाहिँ हामी 6, 7, 8 अध्याय पढेर सुन्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। दाऊदले सन्दुक यरुस्लेममा ल्याएका। त्यसपछि दाऊदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाऊद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो, तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जाह र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाऊद र सबै इजरायलीहरूका घराना बडो जोश साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरू ठेस खाए र उज्जाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जाहमाथि क्रोधित हुनुभएकोमा दाऊद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाह राखे। त्यसको नाउँ आजसम्म त्यहीँ छ। त्यस दिन दाऊद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला? परमप्रभुको सन्दुक आफूसँग दाऊदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुका सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकका आशिष दिनुभयो भनी जब दाऊदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाऊदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाऊद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुन्ने पूरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाऊदको सहरमा प्रवेश गर्दै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाऊद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेका देखिन् र तिनले मनमा नै दाऊदलाई घृणा गरिन्। तिनीहरूले परमप्रभुको सन्दुकभित्र ल्याए र दाऊदले सन्दुकको लागि टाँगेका पालभित्र राख्नका निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाऊदले परमप्रभुको सामुन्ने होमबलि र मेलबलि चढाए। दाऊदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। अनि तिनले सबै मानिसहरूलाई अर्थात् इजरायलीहरूका जम्मै जमघटको हरेक पुरुष र स्त्रीलाई एक एकवटा रोटी, खजुरको एक डल्लो र किसमिसको एक एक झुप्पो दिए। तब सबै मानिसहरू घर गए। दाऊद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए। दाऊदले मिकललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलका राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु, तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। साउलकी छोरी मिकलको मर्ने दिनसम्म छोराछोरी भएनन्। दाऊदसँग परमप्रभुको करार। दाऊदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाइएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। नातानले राजालाई जवाफ दिए, ठिक छ, तपाईको मनमा जे छ सोही गर्नुहोस्, किनभने परमप्रभु तपाईसँग हुनुहुन्छ। त्यही रात परमप्रभुको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाऊदलाई भन्, परमप्रभु भन्नुहुन्छ, के मेरो निम्ति तैँले नै एउटा घर बनाउनेछस् र? इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म म कहिल्यै कुनै घरमा बसेको छैन। जहाँ जहाँ बसे पनि म पालमा नै बस्दै आएको छु। म इजरायलसँग जहाँ पनि यात्रा गरेँ, के मैले मेरो प्रजा इजरायलका गोठालाहरूमध्ये कुनै शासकलाई मेरो निम्ति देवदारूको घर किन बनाइस् भनेर सोधेन र? यसैले मेरो दास दाऊदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाएँ। जहाँ जहाँ त गइस् म तँसँग रहेँ र तेरा सबै शत्रुलाई तेरो बाटोदेखि नाश गरिदिएँ। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान बनाउनेछु। म मेरा प्रजा इजरायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु र तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिल्यै सताउने छैन। सुरु सुरुमा गरे झैँ अनि मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैनन्। म तँलाई तेरा सबै शत्रुहरूदेखि विश्राम पनि दिनेछु। परमप्रभुले तेरो राजघराना स्थापना गर्नुहुनेछ भनी परमप्रभुले तँलाई भन्नुभएको छ। जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानमध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले मेरो प्रेम शाऊलबाट हटाए झैँ, जसलाई मैले तेरो बाटोदेखि पन्छाएँ, म मेरो प्रेम त्यसदेखि कहिले हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहन्छ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आफूलाई दर्शनमा भनिएको सबै कुरा नातानले दाऊदलाई सुनाइदिए। दाऊदको प्रार्थना। तब दाऊद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनुभयो? यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाऊद अरू बढ्ता के भन्न सक्छ र? किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। हे परमप्रभु परमेश्वर, तपाईँका वचनको खातिर र आफ्नो इच्छा अनुसार नै तपाईँले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जस्तै अरू कसैको विषयमा हामीले कहिल्यै सुनेका छैनौँ। तपाईँ बाहेक अरू ईश्वर छैन। अनि तपाईँको आफ्नै जाति इजरायल जस्तो अरू को छ? पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईँले आफ्नो नाउँ फैलाउनुभयो र मिश्रबाट छुट्याउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देवदेवताहरूलाई धपाइदिनु भई महान डरलाग्दा र उद्वेगका कार्यहरू गर्नुभयो। तपाईँले आफ्नै प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ। अनि हे परमप्रभु, तपाईँ तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु परमेश्वर, आफ्नो दास र त्यसको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईँले भन्नुभयो जस्तै गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदै महान होस् र तिमीहरूले मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इजरायलमाथि परमेश्वर हुनुहुन्छ अनि आफ्नो दास दाऊदको घराना तपाईँको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनुभयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। यसै कारण साहससँग म तपाईँको कहाँ यो प्रार्थना चढाइरहेछु। हे परमप्रभु परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँका वचन विश्वास योग्य छन् अनि तपाईँले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। त्यसैले अब यो आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईँको नजर अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँले बोल्नु भएको छ र तपाईँका आशिषद्वारा नै तपाईँको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछ।
दाऊदका विजयहरू। त्यसपछि दाऊदले पलिस्तीहरूलाई जिते र उनीहरूमाथि तिनी विजयी भए अनि उनीहरूका हातबाट मेथेग आमाहा कब्जा गरे। दाऊदले मोआबीहरूलाई पनि परास्त गरे अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाए र एउटा डोरीको नापले नापे। हरेक दुई नापभित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरू चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा भए अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रहोबका छोरा हददेजेरलाई पनि दाऊदले जिते। दाऊदले उनीबाट 1000 रथ, 7000 सारथी र 20,000 पैदल सिपाहीलाई कैद गरे। आफ्नो निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोडन्सा काटिदिए। जब दमस्कसमा अरामीहरूले सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई आए, तब दाऊदले उनीहरूका 22,000लाई मारे। अनि तिनले यी अरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भए र तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाऊद गए, परमप्रभुले तिनलाई विजयी तुल्याउनुभयो। हददेजेरका अधिकृतहरूका सुनका ढालहरू दाऊदले लिए र ती यरुस्लेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र बेरोतैबाट धेरै काँसाहरू ल्याए। जब दाऊदले हददेजेरका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तौले सुने, तब उनले आफ्ना छोरा योरामलाई दाऊदकहाँ अभिनन्दन चढाउन र लडाईँमा हददेजेरलाई परास्त गरेकामा दाऊदलाई बधाई दिनलाई पठाए, किनभने हददेजेर र तौको बीचमा युद्ध चलिरहेको थियो। अनि योरामले आफूसँग सुन, चाँदी र काँसाका सामग्रीहरू ल्याए। ती सामग्रीहरू चाहिँ दाऊद राजाले परमप्रभुमा अर्पण गरे, जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे। ती हुन् एदोम, मोआब, अम्मोनीहरू, पलिस्ती र अमालेकीहरू। सोबाका राजा रहोबका छोरा हददेजेरबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाऊदले ठूलो नाउँ कमाए। अनि फर्कँदा तिनले एदोमभरि छाउनीहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाऊद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाऊदका अधिकारीहरू। दाऊदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। सरुयाहका छोरा योआब सेनापति थिए। अहिलूदका छोरा यहोशापात लेखपाल थिए। अहितूबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारीहरू थिए। सरायाह सचिव थिए। यहोयादाका छोरा बनायाह करेती र पेलेथीमाथि अधिकृत थिए। दाऊदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए। Thank you so much हजुरहरूले यो वचन सुनिदिनु भएकोमा। परमेश्वर हजुरलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।